नेत्रावती डबचोङ गाउँपालिका आर्थिक वर्ष 79-80 को बजेट वक्तव्य। नेत्रावती डबचोङ गाउँपालिकाको गाउँसभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, उपस्थित सम्पूर्ण अतिथिगण, गाउँसभाका सदस्यज्यूहरू, यस नेत्रावती डबचोङ गाउँपालिकाका राजनैतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू, सम्बन्धित विषयगत निकायका कर्मचारीवर्ग, पत्रकार साथीहरू, नागरिक समाजका प्रतिनिधिहरू, गैर सरकारी सङ्घ संस्थाका प्रतिनिधि, त्यसैको जगमा समृद्ध राष्ट्र निर्माण गर्न त्यागका साथ उत्सर्ग गर्ने सम्पूर्ण महान शहीदहरूप्रति हार्दिक श्रद्धा सुमन प्रकट गर्दै सम्मान व्यक्त गर्दै द्वन्द्व पीडितहरू तथा देशमा सङ्घीयता, लोकतान्त्रिक गणतन्त्रको स्थापना गर्न अहम भूमिका खेल्ने सम्पूर्ण ज्ञात अज्ञात व्यक्तिहरूलाई स्मरण गर्न चाहन्छु। ऐतिहासिक, प्राकृतिक, सांस्कृतिक, धार्मिक तथा पर्यटकीय महत्त्व दृष्टिले अत्यन्त सबल सम्भावना बोकेको भए तापनि समग्र आर्थिक, सामाजिक विकास र प्रक्रियालाई अगाडि बढाउन हाम्रा सामु केही चुनौतीहरू पनि छन्। डबचोङ दरबार, वागराहा, महावीर चुली, बिन्दुकेश्वर महादेव, ताङजमने, हेराताल, चमेरो गुफा, लोहिङखुङ गुफा, चिलिङजो, जम्बल दोर्जे ढुङहङ बौद्ध दर्शन अध्ययन केन्द्र, अष्टचैत्र, सातकन्या देवी, बाघभैरव मन्दिर, घाटु नाच स्थल, अकला देवी मन्दिर, आँखुखोला जस्ता प्राकृतिक तथा धार्मिक स्थलहरू यस क्षेत्रका सम्भावनाका स्रोतहरू हुन्। उपस्थित सम्पूर्ण महानुभावहरू, अब म यस नेत्रावती डबचोङ गाउँपालिकाको आर्थिक वर्ष 79-80 को बजेट प्रस्तुत गर्ने अनुमति चाहन्छु। यस आर्थिक वर्षका कुल रकम 45 करोड 2,83,000 रुपैयाँको बजेट प्रस्तुत गरेको छु, जसमध्ये आय स्रोत यस प्रकारको रहेको छ। नेपाल सरकारबाट प्राप्त अनुदान वित्तीय समानीकरण रु 10 करोड 45 लाख, सशर्त अनुदान 11 करोड 82 लाख। नेत्रावती डबचोङ गाउँपालिकाका आर्थिक वर्ष 79-80 को बजेट वक्तव्य। नेत्रावती डबचोङ गाउँपालिकाको गाउँसभा सभाध्यक्षज्यू, प्रमुख अतिथि, विशेष अतिथि, उपस्थित सम्पूर्ण अतिथिगण, गाउँसभाका सदस्यज्यूहरू, यस नेत्रावती डबचोङ गाउँपालिकाका राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिहरू, सम्बन्धित विषयगत निकाय गरिमामय सभाका यहाँहरूमाझ उभिरहँदा प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र प्राप्तिका लागि त्यसैको जगमा समृद्ध राष्ट्र निर्माण गर्ने सङ्कल्पसहित भएका बलिदानीपूर्ण आन्दोलनहरूमा त्यागका साथ उत्सर्ग गर्ने सम्पूर्ण महान शहीदहरूप्रति हार्दिक श्रद्धासुमन प्रकट गर्दै सम्मान व्यक्त गर्दै द्वन्द्व पीडितहरू तथा देशमा सङ्घीयता, लोकतान्त्रिक गणतन्त्रको स्थापना गर्न अहम भूमिका खेल्ने सम्पूर्ण ज्ञात अज्ञात व्यक्तिहरूलाई स्मरण गर्न चाहन्छु। ऐतिहासिक, प्राकृतिक, सांस्कृतिक, धार्मिक तथा पर्यटकीय महत्त्वका दृष्टिले अत्यन्त सबल सम्भावना बोकेको भए तापनि समग्र आर्थिक, सामाजिक विकास र प्रक्रियालाई अगाडि बढाउन हाम्रा सामु केही चुनौतीहरू पनि छन्। नेत्रावती डबचोङ दरबार, वागराहा, महावीर चुली, बिन्दुकेश्वर महादेव, ताङजमने, हेराताल, चमेरो गुफा, लेहिङखुङ गुफा, चिलिङजोङ, जम्बल दोर्जे ढुङहङ बौद्ध दर्शन अध्ययन केन्द्र, अष्टचैत्र, सातकन्या देवी, बाघभैरव मन्दिर, घाटु नाच स्थल, अकला देवी मन्दिर, आँखुखोला जस्ता प्राकृतिक तथा धार्मिक स्थलहरू यस क्षेत्रका सम्भावना बोकेका स्रोतहरू हुन्। उपस्थित सम्पूर्ण महानुभावहरू, अब म यस नेत्रावती डबजोङ गाउँपालिकाको आर्थिक वर्ष 79-80 को बजेट प्रस्तुत गर्ने अनुमति चाहन्छु। यस आर्थिक वर्षका लागि कुल रकम 45,02,83,000 रुपैयाँको बजेट प्रस्तुत गरेको छु, जसमध्ये आय स्रोत यस प्रकारको रहेको छ। नेपाल सरकारबाट प्राप्त अनुदान वित्तीय समानीकरण रु 10 करोड 45 लाख, सशर्त अनुदान 11 करोड 82 लाख, राजस्व बाँडफाँड 6 करोड 24 लाख 46 हजार, विशेष अनुदान 1 करोड 84 लाख, समपूरक अनुदान 70 लाख। बागमती प्रदेश सरकारबाट प्राप्त अनुदान वित्तीय समानीकरण 95,69,000, राजस्व बाँडफाँड रु 1 करोड 49 लाख 16 हजार, समपूरक अनुदान 3 करोड, विशेष अनुदान 75 लाख, सशक्त अनुदान 2 करोड 3 लाख 52 हजार। आन्तरिक आम्दानीबाट अनुमति बजेट रकम रु 74 लाख। गाउँपालिकाको सञ्चित कोष मौजदात अनुमानित रकम रु 5 करोड। यसरी आर्थिक वर्ष 79-80मा कुल रकम 45 करोड 2 लाख 83 हजार रुपियाँ बराबरको आय हुन सक्ने भनी सोही रकम बराबर बजेट प्रस्तुत गरेकी छु। यस विभिन्न सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरूले सञ्चालन गर्ने कार्यक्रमहरूको खर्च तथा सामाजिक सुरक्षा भत्ताको रकम समावेश गरिएको छैन। यस सम्मानित गाउँसभा मार्फत ती संस्थाहरूको कार्यक्रम पारित गरिएपछि गाउँ कार्यपालिकाको बैठक मार्फत उक्त रकम सार्वजनिक गरिनेछ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, अब म आर्थिक वर्ष 79-80मा हुने सम्पूर्ण व्ययतर्फको बजेट प्रस्तुत गर्ने अनुमति चाहन्छु। एक चालुतर्फ गाउँपालिका तथा सम्पूर्ण वडा कार्यालयहरूको वार्षिक चालु प्रक्रिया सम्पूर्ण खर्चको लागि पदाधिकारीहरूको सेवा सुविधा गरी कुल जम्मा रु 11 करोडको सङ्घीय राजस्व बाँडफाँडबाट रु 6 करोड 24 लाख 46 हजार र प्रदेशतर्फको राजस्व बाँडफाँडको रकम 1 करोड 49 लाख 16 हजार तथा आन्तरिक राजस्वको रकम रु 74 लाख र गत वर्षको सञ्चित मौजदात रकम रु 2 करोड 52 लाख 38 हजार गरी जम्मा रु 11 करोड बेहोर्ने गरी विनियोजन गरेको छु। नेपाल सरकार सशक्त अनुदानतर्फको 11 करोड नेपाल सरकार सशक्त अनुदानतर्फको खर्च 11 करोड 82 लाख तथा बागमती प्रदेश सरकार सशक्त अनुदान तर्फको खर्च 2 करोड 3 लाख 52 हजार छ र यस गाउँपालिकाभित्र समाहित भएका विषयगत कार्यालयहरू जस्तै शिक्षा, कृषि, पशु सेवा, लक्षित वर्ग क्षेत्र, खानेपानी, भवन, सांस्कृतिक संरक्षण लगायतहरूलाई सशक्त अनुदानमा नेपाल सरकारबाट प्राप्त रु 11 करोड 82 लाख र बागमती प्रदेश सरकारबाट प्राप्त रु 2 करोड 3 लाख 52 हजार विनियोजन गरिएको तत् शीर्षकमा नै खर्च गर्ने गरी आवश्यक प्रबन्ध मिलाएको छु। बागमती प्रदेश सरकार समपूरक अनुदानतर्फको खर्च चालु आर्थिक वर्ष 78-79मा जस्तै आगामी वर्ष 79-80मा बागमती प्रदेश सरकारबाट समपूरक अनुदान रु 3 करोड प्राप्त भए बमोजिम सोको लागि गाउँपालिकाले माग गरिएका सडकतर्फको योजनामा थप 3 करोड नै बेहोर्नु पर्ने अर्थात् 50% बजेटको आवश्यक प्रबन्ध मिलाई केन्द्र सामान्यकरणबाट उक्त योजनाहरू सञ्चालन हुन सक्ने व्यवस्था मिलाएको छु। नेपाल सरकार विशेष अनुदानतर्फको खर्च यस गाउँपालिकामा नेपाल सरकारबाट विशेष प्रकृति योजनामा खर्च गर्ने गरी प्राप्त रकम रु 1 करोड 84 लाख सोही शीर्षकमा खर्च गर्न सक्ने गरी व्यवस्था मिलाएको छु। बागमती प्रदेश सरकारबाट विशेष अनुदानतर्फ खर्च आर्थिक वर्ष 79-80मा बागमती प्रदेश सरकारबाट मागमा आधारित खानेपानी योजनामा विशेष अनुदान रु 75 लाख प्राप्त भए बमोजिम उक्त रकमलाई सोही शीर्षकमा नै खर्च गर्ने व्यवस्था मिलाएको छु। आदरणीय सभाध्यक्षज्यू, अब म वित्तीय सामान्यकरण केन्द्र तथा वित्तीय सामान्यकरण बागमती प्रदेश सरकार नगद सहभागिता सञ्चित कोष मौजदाता तथा आन्तरिक आम्दानीको स्रोतबाट बेहोर्ने गरी व्यय प्रस्तुत गर्न चाहन्छु। आदरणीय जनसमुदायहरू, अब म यस सार्वजनिक निर्माण अन्तर्गत विनियोजन गरेको कुल रकमलाई शीर्षकगत राखी छुट्टै छुट्टै शीर्षकमा विनियोजन गरेको रकम प्रस्तुत गर्न चाहन्छु। आर्थिक विकासतर्फ कुल रकम रु 39,50,000 विनियोजन गरेको छु, जसमध्ये कृषितर्फ 22 लाख, पशुतर्फ 12,50,000, सहकारीतर्फ 5 लाख विनियोजन गरेको छु। सामाजिक विकासतर्फ कुल रकम 2 करोड 58 लाख 50 हजार विनियोजन गरेको छ, जसमध्ये शिक्षातर्फ रु 1 करोड 30 लाख, स्वास्थ्यतर्फ रु 1 करोड 28 लाख 50 हजार विनियोजन गरेको छु। पूर्वाधार विकासतर्फ कुल रकम 11 करोड 95 लाख 31 हजार रुपियाँ विनियोजन गरेको छु। वातावरण विपद व्यवस्थापन, वातावरण तथा विपद व्यवस्थापनतर्फ कुल रकम 1 करोड विनियोजन गरेको छु। संस्थागत विकास सेवा प्रवाह र सुशासन, संस्थागत विकास सेवा प्रवाह र सुशासनतर्फ कुल रकम रु 40 लाख विनियोजन गरिएको छ, जसमध्ये सामाजिक समावेशीकरणतर्फ रु 23 लाख, न्यायिक प्रबोधनतर्फ रु 21 लाख विनियोजन गरेको छु, विनियोजित गरेको छ। आदरणीय सम्पूर्ण उपस्थित महानुभावहरू, माथि उल्लेखित गरिएका सार्वजनिक निर्माण अन्तर्गत रहेका नितान्त प्राविधिक विषय र खरिद गर्नुपर्ने सामग्री बाहेक सबैमा प्रत्येक शीर्षकमा छुट्याइएको कुल रकमको 3% र पूर्वाधार निर्माणतर्फ 20% श्रमदान साथै 5% नगद सहभागिताको व्यवस्था मिलाएको छ। साथै यस गाउँपालिकाभित्र सञ्चालन हुने आयोजना योजनाहरूको व्यवस्थापन गर्नका लागि सर्वे, डिजाइन र कन्टिन्जेन्सी रकम मार्फत गरिने व्यवस्था गरेको छु। साथै समपूरक कोष बाबत आवश्यक बजेट समेत विनियोजन गरेको छु। अन्त्यमा प्रस्तावित बजेट योजना तथा कार्यक्रम तर्जुमा गर्ने क्रममा सुझाव प्रदान गरी सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई धन्यवाद ज्ञापन गर्दै त्यसै गरी गाउँपालिकाका अध्यक्षज्यू, कार्यपालिका सदस्यज्यूहरू, सम्पूर्ण वडा समितिका सदस्यज्यूहरू, कर्मचारीवर्ग, राजनीतिक दलका प्रतिनिधिज्यूहरू तथा सम्पूर्ण महानुभावहरूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दै प्रस्तुत बजेट तथा कार्यक्रमको सफल कार्यान्वयनमा स्थानीय जनसमुदायको अपनत्व ग्रहण गरी यसको कार्यान्वयनमा सहयोग पुर्याउनुहुने अपेक्षा गरेको छु। प्रस्तावित कार्यक्रमबाट गाउँपालिकाले प्रदान गर्ने सेवा प्रवाहका गुणात्मक सुधार आई सुशासन वृद्धिमा सहयोग पुग्ने विश्वास लिएको छु। आर्थिक वर्ष 79/80 को बजेट योजना तथा कार्यक्रम कार्यान्वयनमा गाउँवासी, नेपाल सरकार, प्रदेश सरकार, राजनीतिक दलहरू, नागरिक समाज, गैर सरकारी संस्था, वैदेशिक वित्तीय संस्था र कर्मचारी लगायत सबैबाट सहयोगको अपेक्षा राखेको छु। धन्यवाद। सीतामाया गुरुङ तथा संयोजक, बजेट तथा कार्यक्रम तर्जुमा समिति। हस् त, धन्यवाद।